खोटाङ बालडाँडा।
हजुर, बालडाँडा।
अनि कहिले मधेस झर्नुभयो?
हजुर, मधेस झरेको त अहिले 45 वर्ष भयो।
मधेस चाहिँ कहिले कुन सालतिर झर्नु? 45 वर्ष। कति सालतिर भनेपछि त?
कति साल भन्नु, सालसम्म त थाहा छैन।
46-47 साल रहेछ।
हजुर, होला।
46-47 सालतिर।
अनि उताको सबै जमिनहरू बेचेर झर्नुभएको कि
होइन होइन नि, मेरो चाहिँ बेचेँ, खेत बेचेको छैन, खेत बेचेको छैन, जङ्गल भएर बसेको छ।
अझै पनि छ?
अरू बारी चाहिँ 3000मा बेचेर झरेको।
ए 3000मा त्यो बेलामा त धेरै पैसा, ठुलो पैसा होइन 3000 त।
हजुर, 3000 त थुप्रो भनेको।
अनि त्यो पैसा चाहिँ,
एक किता बारी मेरो अंश बारी चाहिँ बेचिदिएर हिँडेको।
अनि त्यो 3000 लिएर के गर्नुभयो यहाँ?
3000 लिएर उहाँ ब्याङ्कमा नि, धरान लिमिटेड ब्याङ्कमा राखेर अनि एक वर्षको लागि राखेर म गएँ।
कता
अनि नागाल्यान्ड गएँ। नागाल्यान्डबाट अब कमाएर ल्याउँछु, त्यहाँदेखि त्यहाँ ब्याङ्कको पनि निकालेर ल्याउँछु र खेत किन्छु भनेर त्यहाँ राखिआएको। एकैचोटि धेरै पारेर ल्याउँछु र खेत किन्छु भनेको त अब उधारो पनि म हतपति आइनँ,
कति वर्ष पछि आउनुभयो?
हतपति आइनँ। अनि ब्याङ्कको स्लिप मैले बोकिरहेको, घरमा फ्यामिलीको हातमा छोडेको भए पनि ऊ हुन्थ्यो, उनीहरूले स्लिप लिएर गएर निकाल्थ्यो। अनि मैले ब्याङ्कको स्लिप बोकी हिँडेँ। 6 वर्ष आइनँ। 6 वर्ष नआउँदाखेरि त लिलामी त भयो।
त्यो पैसा त्यत्तिकै हरायो?
त्यतिकै होला, लिलामी भयो, लिलामी भयो।
कस्तो समय।
त्यहाँदेखि घरमा 2-3 खेप आयो अरे मान्छे, तपाईँहरूको पैसा लिन आउनु, अरू डेट पुग्यो भनेर भन्यो अरे। डेट पुग्यो लिन आउनु भनेको अरे, लिन जानुपर्ने थियो।
तपाईँ नै हुनुहुन्थेन नागाल्यान्डतिर?
अब म यहाँ म थिइनँ, उहाँ नागाल्यान्डमा थिएँ।
अनि त्यो बेलामा
त्यहाँदेखि तैपनि किनेँ नि, खेत त किनेँ नि, नकिन्दा उधारो लिएको पैसाले खेत किनिहालेँ नि।
कहाँ किन्नुभयो?
ऊ नरेवामा 3 कट्ठा 14 धुर।
त्यो अहिले बसेको घर? त्यो अहिले बसिरहेको घर होइन?
हजुर, होइन त्यो अहिले बसेको घर होइन, तल औतारी धान छैन केदारेहरूको यो सुक्रे पाहाडको घर चाहिँ यता अलिक वरतिर र तलतिर।
ए त्यहाँ पो त है।
हजुर
3 खटा 14 धुर कतिमा किन्नुभएको त्यो बेलामा?
हजुर हजुर,
कति कति पर्दछ त्यो बेलामा 3 कट्ठा?
त्यतिखेर 15,000 5,000 रुपियाँ कट्ठा किनेको।
ए 5000 रुपियाँ कति सालतिर हो त्यो?
3 कट्ठा चाहिँ 15,000ले लिएँ, 15,000, 15,000को 5,000 रुपियाँ कट्ठा, 5,000 रुपियाँ कट्ठा।
ए 5 5।
अनि 3 कट्ठाको 15,000 भयो। अनि फेरि 14 धुर चाहिँ 11,000ले लिएँ।
भनेपछि त्यो त पैसा त्यो बेलामा तपाईँले 3000ले आउनु बित्तिकै खेत किनेको भए त धेरै आउँथेछ त। 6 वर्ष 6-7 वर्ष पछाडि आउँदा त त्यति आयो हो कि 15,000को।
अन्त
अनि
अनि के गर्नु, त्यतिखेर पैसा धेरै जग्गा लिइराख्नु सकेको भएदेखि म
ए जग्गा किनेर चाहिँ बरु उता नागाल्यान्डतिर गएको भए हुन्थेछ हो कि?
अन्त के गर्नु,
अनि नागाल्यान्डतिर चाहिँ के गर्नुहुन्थ्यो गएर?
नागाल्यान्डतिर पिडब्लु लेबरमा काम गरेँ 12 साल।
12 साल।
होमगार्ड फौजीमा भर्ती भएँ। 6 महिना एडभान्स ट्रेनिङ लिएँ। 6 महिना 1 साल लिनुपर्ने थियो अरे, 1 साल फुल ट्रेनिङ चाहिँ 1 साल अरे, भए पनि 6 महिना एडभान्स ट्रेनिङ लिएको।
एडभान्स ट्रेनिङ।
अनि त्यहाँदेखि फेरि नागाल्यान्ड होमगार्ड फौजीमा भर्ती भएको। त्यहाँदेखि फेरि त्यहाँ रेगुलर बनाइदिएन, पार्मेन्ट बनाइदिएन।
ए
त्यहाँदेखि फेरि त्यहाँ छोडिदिएर पार्मेन्ट इन्सपेक्टरसित झगडा गरेँ कि, इन्सपेक्टर 3 फुलीवाला इन्सपेक्टरसित झगडा गरेँ। अनि है बहादुर कैसा है खबर भन्यो। ठिक भी ठिकै, रिस उठिरहन्थ्यो मेरो मनमा, मेरो मनमा रिस उठिरहन्थ्यो। ठेर तिमीलाई कि कुन दिन चाहिँ मौका पर्छ त्यतिखेर चाहिँ ठिकसितले भन्छु भन्दै थिएँ त। एक दिन त अफिसमा उभिरहेको रहेछ, अनि इन्सपेक्टर उभिरहेको रहेछ। हे बहादुर कैसा है खबर भन्यो। ठिक भी ठिकै, खराब भी खराब है भन्यो। अनि किसले बहादुर भन्यो, देखने में फौजी सुनने में फौजी, फौजी का नियम ऐसे होता है सर भनेको मैले। देखने में फौजी सुनने में फौजी, फौजी का नियम ऐसे होता है। अरे एक दिन होने से गभर्मेन्ट ट्रेनिङ, एक साल होने से गभर्मेन्ट ट्रेनिङ, कम से कम हम लोग तो 6 महीना एडवांस ट्रेनिंग लिया है, अभी तक रेगुलर नहीं बनता है। 6 साल 6 साल बीत गया, 6 साल 6 साल बीत गया, अभी तक रेगुलर नहीं होता है, 6 साल तक रेगुलर नहीं होता है। ये क्या बात है? अभी तो हम शर्म भी लगता है, देखने में फौजी, देखने में फौजी, सुनने में फौजी, ये क्या नियम है?
फौजी पैसा
और तलब भी नहीं है, महीना महीना में तलब भी नहीं है, और रेगुलर भी नहीं है भनिदिएको नि त। अनि त्यहाँदेखि होगा होगा
दरबा।
हाल्नु न हौ।
हमको रेगुलर होना चाहिए पहिला। ल नानी खरबुजा पो रहेछ। अनि पहिला हमको रेगुलर होना चाहिए सर भने मैले भने त होगा होगा बहादुर होगा, आइडेन्टिटी कार्ड नहीं होने से आओ ऑफिस में, आइडेन्टिटी कार्ड नहीं होने से ऑफिस में आओ, सर्टिफिकेट नहीं होने से ऑफिस में आओ, हम देगा पो अरे। ल मेरो पालो ओ सर, आइडेन्टिटी कार्ड सर्टिफिकेट से हमारे फैमिली बाल बच्चा पालेगा, हमको रेगुलर होना चाहिए, रेगुलर होने से हम लड़ाई में जाने के टाइम में गोली लागकर मर जाने से भी मरुआ पेंशन ढूंढ के खाएगा हमारा फैमिली बाल बच्चा भनेको मैले।
मन्जुर।
अरू रेगुलर नहीं है तो हम लोग फैमिली बाल बच्चा भोका से मर जाएगा भनेको।
अनि 6 वर्षसम्म चाहिँ अनि बिना तलब काम गर्नुभयो कि दिन्थ्यो अलिअलि?
के को के कति दिन ड्युटी गर्यो नि, कति दिन ड्युटी गर्यो त्यति दिनको टिए बनाएर दिन्थ्यो।
ए
हरामीहरू
जालादार जस्तो पो भयो त।
हरामीहरू त्यस्तो सर्भिस पनि कसले गर्छ? अनि छोडिदियो।
अनि छोडेर के गर्नुभयो अनि?
हजुर
छोडेर कता के गर्नुभयो?
के
छोडेपछि त्यसपछि कता जानुभयो?
छोडेपछि कन्ट्र्याक्ट सर्भिस गर्नु थालेँ। यस्तो रोड बनाउने कि ऊ त्यस्तो रोड बनाउने,
ठेक्कामा, ठेक्कापट्टा।
कन्ट्र्याक्ट लिनु थालेँ। अनि त्यस्तो बनाउनु थालेँ। त्यहाँदेखि ए रोड बनाउनु, खाड्डाखुड्डीमा ढुङ्गा भराउने, यस्तो ऊहरू कहाँ कहाँ भत्केको छ त्यता वाल उठाएर निकाल्ने, रोड बनाउने ठेक्का काम लिन थालेँ।
ए अनि त्यस्तोमा चाहिँ उता त्यो टिजी कि के बनाउँदै दिन्थ्यो, त्योभन्दा अलिक राम्रो भयो आम्दानी?
त्यो पिच रोड त्यो ब्ल्याक
कतिको आम्दानी भयो त त्यसमा चाहिँ?
टपिङ त लगाइन।
होइन मतलब ठेक्का सेक्का गर्नुहुन्थ्यो नि, त्यसपछिबाट त्यसो गर्दा कतिको पैसा आम्दानी हुन्थ्यो
अनि त्यता त हुन्थ्यो है।
है?
त्यसरी त मैले खेत किनेँ त, घर बनाएँ त।
ए
तिमीहरूलाई नानीहरूलाई मैले उसमा ओ जेठुको घरमा राखिएको है, जेठुको घरमा राखेर म गएको।
अनि
अनि उतारो कमाएर लिएर अनि त्यो ठेक्काबट्टामा निकै लाभ भयो कि। अब घर बनाउने घडेरीहरू काट्थेँ। अनि त्यो 1,90,000 80,000मा ठेक्का लिन्थेँ। अनि 80,000मा ठेक्का लिन्थेँ। त्यसरी गरेर आफ्नो पाकेटबाट पैसा दिएर ऊ हाजिरा दिएर मान्छे लगाउँथेँ।
मान्छेहरू लाउने।
त्यहाँदेखि फेरि आधा भएपछि एडभान्स लिन्थेँ मालिकहरूसित नि, मालिकहरूसित आधा एडभान्स लिन्थेँ। आधा काम भएपछि त्यहाँदेखि फेरि फुल पुरा काम भएपछि फुल पैसा लिन्थेँ।
फुल दिने। भने त तपाईँ त पुरा ठेकेदार पो हुनुभएछ त।
हजुर, मेरो बिल लिन्थेँ। अनि बिल लिन्थेँ।
ए
त्यहाँदेखि अब आफ्नो पाकेटबाट कति हाजिरा गयो अनि कति खानामा गयो त्यो रातभरि टोटल गर्थेँ।
हिसाब।
रातभरि टोटल गर्थेँ। अनि कति मलाई लाभ आयो, कति मलाई प्रफिट भयो, प्रफिट भयो, त्यो सबै टोटल गर्थेँ।
प्रफिट भयो। अनि
अनि टोटल गर्दा त मेरो त कोही कोही दिनमा 600 पनि, कहिले कोही दिनमा 300 पनि, कहिले 200 पनि बढ्दो रहेछ।
त्यहाँ दिनको? ए
कसै उस बेलाको समयमा के, उस बेलाको समयमा त थुप्रो नि 600 त।
हो कि? ए तपाईँ आफै पनि गर्नुहुन्थ्यो कि अरूलाई मात्रै लाउनुहुन्थ्यो?
अनि नै मान्छे लगाउँछ नि, आफैले आफू पनि गर्छ नि त।
आफै पनि गर्नुहुन्थ्यो काम? तपाईँ आफै पनि गर्नुहुन्थ्यो? ए, आफै गरेपछि त लगाएको मान्छेले पनि राम्रोसँग काम गर्छन् होइन?
एकखेप के गरेँ, 90,000को ठेक्का लिएँ कि यो घर जत्रै गुर्जुम, यो घर जत्रै डाँडा,
अँ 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 काट्नुपर्ने,
घर यसरी काट्नु पर्यो, घर साइड यस्तै प्लेन बनाइदिनु पर्ने, त्यहाँ आरसिसी घर बनाउँछ कि।
काटेर समाइदिनु पर्ने। ए अँ अँ
अनि यो घर जत्रै थियो, त्यहाँदेखि 90,000मा ठेक्का लिएको, भराइ गर्दै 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 लगेको, माथिहरू खन्नु सकिएन, ढुङ्गै ढुङ्गा, हात दुखेर खपिसक्नु भएन।
अँ अँ
अनि लु दुःख गरेर भए पनि एकैचोटि गिराउने कोसिस गरौँ भने।
अँ
अनि एउटा साथी थियो मेरो पार्टनर, अनि उसलाई भनेको, उसित खन्दै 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 यसरी उभिनु सक्ने हिसाबले नि, यति यति उभिनु सक्ने हिसाबले दुलो बनाउँदै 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 9 फिट गहिरो, 9 फिट गहिरो हाइट, 9 फिट लगिसक्यौँ।
अँ अँ दुलो बनाउनु भयो तल? अँ अँ भित्र गइसक्यो। अनि किचेर मार्छ भने डर भएन?
लगिसक्यौँ। मान्छेले होइन, मैले मेरो सोचाइ चाहिँ है एकैचोटि ढ्याममा गिर्दैन, फुसफुस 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 माटो झर्छ, झर्ने बेलामा फुसफुस फुसफुस माटो झर्छ, त्यो चाहिँ हेर्नुपर्छ है राम्रो भन्थे।
अँ भुइँ गाँठे सुन्दै डर लाग्दैछ मलाई।
त्यहाँदेखि
अँ भन्नु।
त अनि ढल्ने बेलामा चाहिँ सबैले नागाहरूले आज नेपालीहरू मर्छ, नेपालीहरू आज मर्छ, अब बाँच्दैन यिनीहरू, बाँच्दैन, अब यो लड्छ नि, लडेपछि यिनीहरू बाँच्दैन भन्थ्यो।
अँ भन्थे,
अनि देखौँला देखौँला भन्थेँ म चाहिँ। अनि खन्दै खन्दै लगेर 9 फिट गहिरो लगिसक्यो। त्यहाँदेखि त पछि फुसफुस फुसफुस माटो झर्नु थाल्यो पनि झम्पल कोदालो फरुवाहरू सबै निकालेर बाहिर निकालेर उ त्यो उपर गएर बसिरहेको, उ त्यो बाख्रा खोर जतिको गएर बसेको त
निस्किहाल्नु हो त्यो बाख्राको जतिकोमा। अँ
गड्याम गरेर दुनियाँ थर्कायो है, ढुङ्गै ढुङ्गा रहेछ। अनि दुनियाँ थर्काएर लड्यो नि त ड्याममै।
अँ
अनि नेपाली आइडिया, नेपाली आइडिया त्यतिखेर पो अब
नागालाई जस तपाईँले जित्नुभयो, नागालाई पछि पार्नुभयो।
हजुर नागालाई पछि पारिहालेँ। त्यहाँदेखि त नेपाली आइडिया, नेपालीहरू मर्छ भनेको मरेन भन्थ्यो।
ए भनेपछि त्यस्तै रोड खन्ने। अनि नागाहरू चाहिँ त्यहाँको मान्छेहरू चाहिँ तपाईँलाई नागा भाषा आउँथ्यो त? अनि आउँछ, अहिले पनि आउँछ हगि?
आउँछ।
सागलाई चाहिँ लाइपत्ता भन्दो रहेछ होइन?
सागलाई लाइपत्ता भन्छ, सेमा कुराले आगाने भन्छ।
आगा नै।
सेमा कुराले आगाने, अरू लाइपत्ता भन्ने चाहिँ आसमिस कुराबाट, आसामिस
ए आसामी, आसामी। ए अनि मलाई ठेक्कापट्टा तिमीहरूको ठाउँमा ठेक्कापट्टा छ घर बनाउने म बनाउँछु भन्नु पऱ्यो भने कसरी भन्नुपर्छ नागामा?
नागा बिचबाट बोल्नुपर्छ।
भन्नु त कसरी भन्नुपर्छ?
अनि त्यसरी भन्यो भने नि कुनमा मान लगायो ठेक्का काम आएन नै भनेर सोध्नुपर्छ।
अँ ए
काम ठेक्का आएन नै, काम आएन नै भन्नुपर्छ, सोध्नुपर्छ।
ए
अनि आसे भन्यो भने छ भनेको आसे भन्छ, छैन भनेको नाइ भन्छ।
ए ए
अनि छ भन्यो भने आसे भन्छ। अनि ठेक्का दिब न हाजिरा दिब बाबु भन्नुपर्छ। ठेक्का दिब न हाजिरा दिब साहब भन्नुपर्छ।
अँ
त्यहाँदेखि ए ठेक्का लोभी, ठेक्का लोभी भन्यो भने अनि आफूले फिता किन्ने हो।
अँ ए
ठेक्का लोभी भन्यो भने आफूले फिता किन्ने हो। अनि फिता किनेर नाप जाप ओ लम्बाइ चौडाइ सबै, लम्बाइ चौडाइ सबै फिताले नापेर अनि उ गर्नुपर्छ, ठेक्का लिनुपर्छ।
गर्ने। ए अँ ए
यति फिट चौडाइ, यति फिट लम्बाइ, यति फिट हाइट, यता हेर्नु त, यति फिट हाइट, यति फिट चौडाइ, यति फिट लम्बाइ भनेर त्यहाँ कति फिट अब उनीहरूले भन्छ नि त्यो।
हगि? अँ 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 ए अँ बार्गेनिङ पनि हुन्छ होला नि त, बार्गेनिङ पनि हुन्थ्यो होला नि त, म यतिभन्दा गर्दिनँ भनेर।
हजुर
जस्तै उसले चाहिँ ल 5000मा गरिदेऊ भन्यो भने तपाईँले होइन
हुन्थ्यो। त्यो आफूले त्यहाँ चित्त परेन भनेदेखि ए यतिमा दिन्छ भने इमान पर दिबो कहिले गरिबो, नहिले नगरिबो भन्नुपर्छ। अनि ए तिनीहरूले गर्नु दिने मन छैन भनेदेखि ए हो बो नदिबो इमान त भन्छ, नदिने यत्रो पैसा त भन्छ। अनि कसैले चाहिँ ए लोभी लोभी भन्छ, अनि बढाइदिन्छ, दाम बढाइदिन्छ त्यहाँदेखि।
भनेपछि उनीहरूको भाषा त झन् झन् नेपाली जस्तै हुँदो रहेछ त।
हजुर हजुर हजुर।
मैले त झन् झनै बुझेँ।
अनि नागामिस कुराबाट बोल्छ, अनि ऊ चाहिँ सेमा कुराबाट त नि मा ढुङ्गालाई आतु भन्छ।
ए ए अँ ए। अनि त्यहाँको नागा मान्छेहरू चाहिँ कस्तो हुन्थ्यो? मिलापी नै हुन्छन्, हामी जस्तै हुन्छन् कि अलिक पेला, अलिक
हामी जस्तै, हामी जस्तै हुन्छ।
मिलनसार?
तर हाम्रो नेपालीको रिस र नागाको रिस एकै खालको छ।
हो कि?
हाम्रै दाजुभाइ अरे नि त उनीहरू।
होला होला।
पहिलाको हिस्टोरी थाहा छ?
अँ, हाम्रो अनुहार मिल्छ नि त।
हिस्टोरी सुनेको?
छैन छैन सुनेको।
पहिलाको हिस्टोरी अरे दुई दाजुभाइ थियो अरे, दुई दाजुभाइ थियो अरे।
अँ अँ
भाइ चाहिँ किरा फटेङ्ग्रा झारपात सबै खान थाल्यो अरे।
खाने। अँ
अनि मासुमा
अँ
चाहिँ मान्छे बाहेक सबै खान थाल्यो अरे।
अँ भाइले चाहिँ।
मासु चाहिँ भाइले चाहिँ मान्छे बाहेक सबै खान थाल्यो अरे, सबै जिनिस।
अँ
अनि झारपात, जङ्गलको झारपातहरू पनि खान थाल्यो अरे।
अँ
अनि खान थाल्यो अरे। त्यहाँदेखि ल भाइ तँ त साह्रै फोहोरी भइस्, सबै कुरो खान थालिस्, यहाँ नबस, मसँग नबस, जा भनेछ।
अँ
जा अलिक पर जा, यहाँ त नबस, यहाँ हाम्रो घर गाउँमै बस्नु पाउँदैनस् त भनेछ।
अँ
त्यहाँदेखि त अनि दाजुले खेदाएछ भाइलाई।
अँ मनमुटाव भयो।
अनि भाइले चाहिँ चट्टै कोलगाछ काट्दै एक दिनमा दिनभरिमा कति कोलगाछ पलाउँछ नि त्यति बाटो जान्थ्यो अरे।
अँ अँ अँ
एक दिनमा फेरि त्यहाँ बास बस्थ्यो अरे। बास बसेको ठाउँमा ढुङ्ग्रोको धिरी नि, ढुङ्ग्रोको धिरी, त्यो ढुङ्ग्रो छेडेर यति लामो बाँस हुन्छ नि, यस्तै बाँस हुन्छ।
अँ अँ अँ
अनि त्यसमा छेड्दै छेड्दै आँखा छेड्दै छेड्दै लगेर ऊ पानी बोक्छ, पानी बोक्छ नाम्लो बाटो दुईवटा तिनवटा, दुईवटा दुईवटा बाँसहरू जोडेर बोक्छ।
अँ अँ ए है। अँ
धिरी भन्छ त्यसलाई।
ए धेरै है।
त्यो धिरीबाट बोक्छ।
उनीहरूकै भाषा हो यो? ए
अनि त्यहाँदेखि फेरि कसो गर्छ भने ढुङ्ग्रोभित्र भात पकाउँछ।
यस
बाँसको ढुङ्ग्रोभित्र नि भात पकाउँछ।
हजुर।
बाँसको ढुङ्ग्रोमा
Go baby, go go to mummy.
चामल लगाउँछ, अनि पानी लगाउँछ।
अँ घाँसैमा पकाउँछ।
त्यहाँदेखि दुलो बुझाइदिन्छ, दुलो बुझाइदिन्छ ढुङ्ग्रोको मुखमा सानो दुलो हुन्छ कि।
अँ अँ
अनि त्यहाँबाट चामल छिराउँछ, चामल छिराएपछि पानी लगाउँछ, पानी लगाएर यसरी हल्लाउँछ, हल्लाउँछ, फेरि यसरी त्यो धुएको, अनि पानी खसाउँछ।
त्यहीँबाट झार्छ। अँ अँ
त्यहाँदेखि फेरि पानी लगाउँछ, अनि बसाइदिन्छ। अनि आगो न आगो गेट आगो बाल्छ।
अँ
आगो बालेपछि त्यो ढुङ्ग्रोहरू नि, त्यो चामलको ढुङ्ग्रोहरू सबै त्यहाँ राखिदिन्छ।
अँ
अनि त्यहाँभित्र उम्लिन्छ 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 उम्लिन्छ, ढुङ्ग्रो पनि डढ्दै गर्छ, उता ढुङ्ग्रो पनि डढ्दै गर्छ, भित्र भात पनि पाक्दै गर्छ।
अँ अँ
बाहिरबाट ढुङ्ग्रो डढ्ने, भित्रबाट भात पाकिराख्ने।
अँ ए
अनि त्यसो हुँदो रहेछ। भरे भात पाकेपछि नि
अँ भन्नु न। अँ काका सुन्दै हुनुहुन्छ? निदाउनु भयो क्या हो? निदाउनु त भएको छैन नि? हजुर।
अनि भात पाक्दो रहेछ।
अँ
अनि भात पाकेपछि के गर्दो रहेछ भने कोलपत्ता कोच्याउँछ, कोलपत्ता ओछ्याउँछ, केराको पात,
अँ के हो कोलपत्ता भनेको? केराको पात? ए त्यसलाई कोलपत्ता भन्छ?
कोलपत्ता, उनीहरूको भाषाले कोलपत्ता भन्छ।
उनीहरूको भाषा होला यो त। अँ अँ
अनि यसरी ओछ्याउँछ, त्यहाँदेखि ढुङ्ग्रो चिर्छ, दाउरे ढुङ्ग्रो चिर्छ।
अँ अँ
अनि यत्रो लोला भात,
ए लाम्सो।
यस्तो डोलो यस्तो डोलो हुन्छ कि यस्तो लामो, त्यो भैँसीहरूले अति लामो हग्छ नि, हौ त्यस्तो लामो डोलो।
त्यो ढिँडो जस्तो लाम्चो। अँ। उदाहरण पनि मजाको दिनुभयो। अँ।
अनि त्यस्तो डोलो हुँदो रहेछ। भातको लोलै हुन्छ, यति भातको लोला हुन्छ।
उठ्यो।
त्यहाँदेखि अनि त्यो खान्छ उनीहरूले। तिउन पकाउँदाखेरि कसरी पकाउँछ, अलिकति किनामा, किनामा थाहा छ किनामा, त्यो किनामा अलिकति मिठो हुन्छ नागाल्यान्डको त।
किनामा? अघि
नागाल्यान्डको किनामा त बदमासकै बनाउँछ, तर अलिकति मिठो नै मिठो बनाउँछ। हामी पो जान्दैनौँ, उनीहरूले त मुख बासुन चल्ने बनाउँछ।
किनामा त है। अँ।
यति किनामा लगाइदिन्छ तिउनमा, अनि भाजेर लगाइदिन्छ, कति मिठो कति मिठो।
अँ।
यहाँ पकायो भने ऊ टोलै गराउँछ सबै, कति मिठो गन्ध।
अनि त्यही हगि? ए, अनि कति सालतिर चाहिँ तपाईँ नेपाल फर्किनु भयो त? उताबाट?
ए नेपाल त म त आऊ जाऊ आऊ जाऊ 6 साल, कहिले 3 साल, कहिले 2 साल, कहिले 1 साल, यसरी आऊ जाऊ गरिरहेको थिएँ।
हजुर।
अनि एकखेप चाहिँ चिठी पाएँ।
अँ।
म 20 वर्षको थिएँ, 12 वर्षको केटी बिहा गरिआएको पाहाडमा।
अँ। ए।
अनि त्यो 12 वर्षको केटी ऊ चाहिँ नानी भन्दा अलिक ठुलो थियो, अलिक ठुलो थियो, यत्रो थियो
पहिलेको समयमा
अँ।
त्यहाँदेखि। अनि मेरो बिचरामै नआउने, पर पर भागिहिँड्ने, पर पर भागिहिँड्ने। त्यहाँदेखि ए यसको उमेर पुगेपछि आफै आउँछ, म जान्छु पो, यो ठुलो हुँदा त, यो ठुलो त्यसको उमेर पुग्दा त म त कमाएर पो ल्याउँछु भनेर इन्डिया पसेँ।
हिँडेको? अँ।
अनि 12 र 6, म 6 वर्ष आइनँ इन्डियाबाट, 6 वर्ष आइनँ, यता 12 वर्षको केटी बिहा गरिआएको।
अँ।
6 र 12 कति भयो? 18 वर्ष भयो, हो कि
20 भयो,
18।
होइन?
18 भयो।
18 वर्ष भयो।
अँ।
18 वर्ष भएपछि छोरी मान्छेको उमेर पुग्यो, गइहाल्यो।
अँ। ए, अर्कोसँग गएछ?
पहिला गएछ, अर्कोसित गएछ।
ए।
आमालाई, मेरो आमाहरूलाई भन्थ्यो अरे, आमा तपाईँको छोरा कहिले आउँछ कहिले आउँछ भनिरहेको थियो अरे।
अँ।
अनि आउँछ आउँछ आउँछ, अब आउने बेला भयो, छिटो आउँछ आउँछ भन्थ्यो अरे। अनि कहिले आउँछ कहिले आउँछ भन्दै 1 सालसम्म पर्ख्यो अरे। अनि गएछ।
है?
अनि पोखरातिर छेत्री पुलिससित गएछ।
ए।
अनि त्यहाँदेखि गएछ। अनि आमाहरूले चिठी पठायो। अनि चिठी पठायो नागाल्यान्डमा, बुहारी पहिला गयो, जारीकल उठाउन आइज भनेर चिठी पठायो।
ए, जारी उठाउनु।
हजुर, अनि होइन जारीकल उठाउनु भनेर,
के हो जारी खेल्नु भनेको?
जारीकल भनेको अब
त्यो जारी जारी उठाउनु।
जारी त सुनेको, जारी कल पनि भन्नुभयो र नि।
जारी जारी के
ए। ए।
जारी उठाउन आइज भनेर भन्यो। त्यहाँदेखि त भनेर चिठी पठायो, मेरो बाबा गएँ।
Oh, go to mommy. Mommy will give you banana. Go.
अनि जारी उठाउनु भनेर आएको, नेपालमा आएको।
You want banana? I will give you.
अनि नेपालमा आउँदाखेरि यतै
उठाउनु भयो त?
अनि जिल्ला सभापतिलाई भनेको, जिल्ला सभापति लु, जिल्ला सभापतिलाई लिएर गएर नि त्यसलाई नाङ गोजार, तिनीहरूलाई नाङ गोजार पारेर कोर्रा झाँट्ने मन थियो, कोर्रा झाँट्ने मन थियो। अनि अब जिल्ला सभापति हामी जस्तो सानोतिनो मान्छे भए पो जस्तो तस्तोमा सुत्नु, जस्तो तस्तो खानु हुन्थ्यो।
अँ। अँ।
अब उनीहरूलाई त ठुलै ठुलै दर्जाको मान्छे हो,
अँ, ठुलै दिनु पऱ्यो।
राम्रो एकदम टकटकाउँदो सिट चाहियो, कपडा चाहियो।
अँ।
अरू हामीलाई 500 रुपियाँको सिट हो भने उनीहरूलाई 10,000को सिट चाहिन्छ।
लानुपर्ने। अनि उसो भए जारी उठाउनु जानु भएन?
त्यहाँदेखि यसो सोचेँ, त्यहाँदेखि त काका जिल्ला सभापतिलाई मैले भनेँ कि काका होइन जारीकल उठाउनु, जारी उठाउनु जाउँ न, मेरो फ्यामिली उसले लगिदिएछ, छेत्री पुलिसले लगिदिएछ पोखरातिर भनेको। लु जाउँ लु जाउँ, म नाङ्गो धार पारेर तिनीहरूलाई कि कोर्रा झाँटी झाँटिकन म तिनीहरूसित म जारी उठाइदिन्छु भन्यो। त्यहाँदेखि लु हुन्छ भनेर ठिकठाक पर्दै थियौँ। फेरि यसो सोचेँ, ठुलो मान्छेको हामी जस्तो भए पो सानो खर्च हुन्छ, अब ठुलो मान्छेलाई लिएर गयो भने त आम्मै
ठुलै खर्च। अँ। अब
खर्च हुन्छ।
त ठुलै खर्च हुन्छ।
बाटोभरि रक्सी जाँड खुवाउँदै लानु पऱ्यो, मासु चिउरा होइन।
अब हामीले 500 रुपियाँ खान्छौँ भने उसलाई 10,000को खर्च हो खाना चाहिन्छ।
अनि त्यो पछि
अनि हामीलाई 500 रुपियाँको सिट चाहिन्छ भने उसलाई 10,000को सिट चाहिन्छ। अनि भयो,
अनि उठाएर त ल्याउनु बाटैमा सकिने रहेछ, त्यसरी छोडिदिनु भयो।
अनि केले पुग्नु? त्यहाँदेखि मैले 1 लाख रुपियाँ दारी उठाएँ भने 3 लाख 4 लाख खर्च हुन्छ भनेर डर लागेको।
दुई
लु कहाँ कहाँ भयो है, बरु अर्को जुनीमा अर्को जुनीलाई राख्छु, अर्को जुनीलाई राख्छु, 3 थरको सिन्दुरको भारा लागिहाल्छ त्यसलाई, अर्को जुनीमा भेटिहाल्छु, सिन्दुरको भाराले भेट भइहालिन्छ भनेर छोडिदिएँ।
भन्नुभयो।
छोडिदिएँ।
ए अहिले कता छन् यसो थाहा छ कि छैन उनीहरू?
त्यहाँदेखि त लु हुन्छ भनेर। केलाई सोध्नु खोज्नु त, जेसुकै होस् त्यो त मरेकै बराबर भइहाल्यो, किन त्यो त मरेको पो त।
त्यही त, त्यो पनि बा जसोसुकै होस् तर ए हो
पहिला जाने जति सबै मरेको हो। त्यो के भएर मरेको? गु खाएर मरेको हो। त्यो पहिला जाने त गु खाएर मरेको पो त।
ठिकै छ भने।
त्यो पर्खेर बसेको भए त तपाईँ हाम्रो तुप्पा पर्नुहुन्थेन।
अनि त्यहाँदेखि फेरि जारीकल उठाउन आइज भनेर आएपछि त्यहाँदेखि म चिठी आज पाएँ, भोलिपल्ट म हिँडी गएको नि त जारीकल इन्डियाबाट।
अनि फेरि ए अनि
अनि यहाँ आएँ, यहाँ आएर जारीकल उठाउन आउँदा आउँदै तिम्रो जुम्मालाई
ए भेट भयो, फेरि त बिहा भयो ए अँ ठिकै छ,
अनि त्यहाँदेखि गराउनेले गराइदिइहाल्यो, गराउनेले गराइदिइहाल्यो।
ठिक छ,
त्यहाँदेखि त्यत्तिकै मैले आफू खुसीले लिएको होइन, उसले त्यो एउटा काजेमा भन्दै थाहा छ छैन माथि पौवाको हो, उसैले त गराइदिएको हो।
सुनेको। ए
अनि त्यहाँदेखि कालो जान्छ गोरो आउँछ, ठिक्क पऱ्यो भनेर ल्याएँ, खुसी भएर।
भने पनि भयो।
उमेर पुगेको ल्याउनु होला अर्को पल्ट त।
कालो जान्छ गोरो आउँछ।
ठिकै हो, मान्छेले भन्थे तपाईँको आफ्नो जीवनमा पुरा पनि भयो। अनि यो प्रभुलाई चाहिँ कहिले विश्वास गर्नुभयो, कसरी सुन्नुभयो सुसमाचार?
ए यो त यो प्रभुलाई विश्वास गरेर त पहिला नागाल्यान्डमा इन्डियामा नि ग्रहण गर्दा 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 गरेँ, सबैले भन्यो अन्तिमको दिन आउँदैछ अनि होसियार गर्नुपर्छ दाजु भन्यो त्यो एउटा ऊ सिन्धुलीको बहिनीले।
अँ ए नेपाली नै हो?
अनि हजुर नेपाली ओ नेवारहरू।
अँ
अनि अन्तिमको दिन आउँदैछ, आफूले यहाँ अहिले ठिक्क ठाउँ बनाएर बसिराखे जस्तो गर्नुपर्छ, ठिक्क आफूले रेडी भएर बसिराखे जस्तो गर्नुपर्छ। अनि अन्तिमको दिन आउँदैछ, ल है दाजु विश्वासी हुँ भनेर भन्यो कि।
अँ
अनि विश्वासी भयो भने कुल पित्र केही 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 चाहिँदैन, केही चाहिँदैन, काटमार गर्नु हुँदैन, अरू चोर्नु हुँदैन, लुट्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन, अरू तास खेल्नु हुँदैन, निसापानी खानु हुँदैन भनेर भन्यो। अनि त्यहाँदेखि ल ल ल भयो नि। त्यहाँदेखि त ग्रहण गर्दै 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 त्यहाँदेखि त भरे ग्रहण गर्दै थिएँ गर्दै थिएँ। अनि बाप्टिस गराउने भयो है उनीहरूले नि।
अँ
अनि बाप्टिस गरेर कपडाहरू लगिदियो, मेरो नयाँ नयाँ कपडाहरू लगिदियो। त्यहाँदेखि ए चर्चमा सुँगुर काट्यो, सुँगुर आठजना भएको बप्टिस,
हो कि एकैचोटि?
3जना छोरा मान्छे, 5जना छोरी मान्छे,
छोरा
ए
5जना छोरी मान्छे बाप्टिस भएको। त्यहाँदेखि त पहिला त स्टेटिङ न के पो भन्दो रहेछ नि त्यो बप्टिस गर्ने बेलामा,
तालिम दिनुपर्छ।
तालिम।
तालिम सालिम लिनुभयो।
त्यहाँदेखि
अनि तपाईँलाई के कारणले चाहिँ क्रिस्चियन बन्नु बन्नु जस्तो लाग्यो त?
मेरो बाला ल बप्टिस हुने हो त भनेर बप्टिस गर्ने भएको। अनि पानी ट्याङ्की थियो कि नुहाउने कपडा धुलाउने पानी ट्याङ्की थियो नि, त्यो पानी ट्याङ्की ठुलो थियो, यति गहिरो न गहिरो, अनि गहिरो गहिरो यत्तिकै गहिरो होला भए पनि यत्तिकै पानी थियो कि त्यसमा।
अँ अँ अब त्यसमा लिनुभयो।
हाम्रो नेपाली बप्टिस नेपाली पास्टरले चाहिँ उसको ऊ रहन्छ कि लाइसेन्स, उसको लाइसेन्स रहन्छ।
ए
बप्टिस गराउनु त लाइसेन्स चाहिन्छ अरे नि त।
नागाले दियो, पास्टर हुनु पऱ्यो।
त्यहाँ पास्टर भनेर मात्रै हुँदैन अरे, मान्छेलाई बप्टिस गराउनु त लाइसेन्स हुनुपर्छ अरे।
ए
अनि लाइसेन्स हुनुपर्छ अरे। त्यहाँदेखि उसको हाम्रो नेपाली पास्टरको चाहिँ थिएन लाइसेन्स, उसले लोथा पास्टर नागा, नागा लोथा पास्टर बोलाएर त्यहाँदेखि उसले सेतो कपडा लगाएर, पुरा सेतो कपडा लगाएर अनि बाइबल लिएर आएर त्यहाँदेखि अनि प्रार्थना गऱ्यौँ।
लोथा, थाङ्गुजोमा लोथा।
अनि पानीमा चोभायो, पानी चोभाउँदै पानीमा छुर्लुप्प यसरी
नाक थुनेर
यसरी नाक बन्द गरेर छुर्लुप छुर्लुप यसरी यसरी पारिदियो। यसरी पार्दै छ्याप्पै छ्याप्पै डुबाउँदै निकाल्दै।
कति सालतिर हो यो थुक्पा?
खै कति साल हो पनि त्यहाँ मैले ऊ लिएको थिएँ, ऊ
आजभन्दा कति 15-20 वर्ष हो त?
बप्टिस्ट सर्टिफिकेट लिएको थिएँ त।
ए
उसको ट्रान्सपोर्ट उहाँबाट यहाँ ट्रान्सपोर्ट सर्टिफिकेट लिएको थिएँ।
ट्रान्सफर।
ट्रान्सपोर्ट सर्टिफिकेट ल्याउँदाखेरि त्यहाँ सबै हुन्छ त।
ए अनि
त्यो के उसलाई मैले भाइलाई पनि दिए जस्तो, तिम्रो बाबालाई पनि दिए जस्तो लागेको थियो।
हरायो क्या हो?
कता के पारियो, के भयो के भयो।
ठिकै छ, त्यो ठुलो कुरो भएन।
उसको म बाहिर देशको अगमभक्तहरू आएको थियो है, अगमभक्तहरू आएको बेलामा पहिला बाहिर देशको अगमभक्तहरू आएको।
अनि ए त्यो बेलामा, ए यहीँ आएको बेलामा, ए
अनि तपाईँको भेनाहरू, भेना र दिदी ए ज्वाइँ उहाँ उसमा सुन्दरीको ज्वाइँ ज्वाइँ हो नि, ए
ज्वाइँ, हो। अनि
ज्वाइँहरू आएको थियो। त्यतिखेर मैले दिएको थिएँ सबै उसको इन्डियाको नि, इन्डियाको प्रमाणपत्रहरू सबै भाइलाई दिएको थिएँ। कता विपत्ति भयो भयो।
ए त्यहाँ गयो भने फेरि पाउँछ होला
मैले खोज्दा खोज्दा गरेँ, बा मैले पो लगेँ कि भनेर खोज्दा खोज्दा गरेँ, थिएन। अनि भाइले त्यो अगमभक्त
त्यो त। फेरि त्यहाँ त्यहीँ गयो भने फेरि खोजेर हेरेर दिन सक्छ। अब फेरि त्यसको आवश्यकता पनि छैन, त्यो किन चाहियो र?
चर्चमै देख्यो भने चर्चमा पनि हुनसक्छ, पुरानो फाइलहरूको भित्र कतै।
अनि अहिले पनि जाउँ जाउँ जस्तो लाग्दैन तपाईँलाई? त्यो त्यत्रो समय बिताउनु भयो त्यहाँ,
जाउँ जाउँ लाग्छ नि त, खुट्टाले गरिरहेको छ, के गर्नु।
कति वर्ष त्यहाँ बस्नुभयो?
आया मेरो साहबलाई देख्दाखेरि म सम्झिन्छु र जाउँ जाउँ लाग्छ। उसले के गर्थ्यो मलाई, कति माया गर्थ्यो, कति माया गर्थ्यो।
अँ
उसको काम गर्थ्यो नि, स्कुलमा काम गर्थ्यो नि, स्कुल छ, प्रिन्सिपल हो त, ठुलो प्रिन्सिपल।
अँ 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 अँ
अनि त्यो प्रिन्सिपलले के गर्थ्यो भने उसको घरमा काम गर्नु लगाउँथ्यो, दाउरा चिर्नु, वाल उठाउनु, माटो काट्नु, खाड्डा खन्नु, पानी ट्याङ्कीहरू खन्नु लगाउँथ्यो। अनि
हजुर
म त्यसरी गर्थेँ उसको स्कुलमा, गर्दै थिएँ गर्दै थिएँ।
हजुर
पछि साहबले के गर्यो भने यो हप्तामा 1 केजी माछा, अर्को हप्तामा 1 केजी मासु, अर्को हप्तामा 1 केजी माछा, अर्को हप्तामा 1 केजी मासु, पालापाली पालापाली हप्तै पछि बक्सिस दिन्थ्यो।
अँ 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 अँ
अनि पैसा दिनु खोज्थ्यो त मान्दैन थियो, लिनु मान्दैन थियो।
अँ
त्यो तँलाई बक्सिस दिएको दाजु, तिमीलाई बक्सिस दिएको है, त्यो तिमीलाई बक्सिस दिएको, तिमी राम्रो इमान्दारले काम गर्छौ, साह्रै विश्वासले काम गर्छौ, तिम्रो चोरी चकारी गर्ने ऊ पनि मन पनि छैन, तिम्रो ऊ पनि छैन।
अँ इमान्दार भएर।
हजुर। अनि टिपटप गर्ने एउटा केही जिनिस पनि टिपटप पनि गर्दैनौ। अरू तिमी साह्रै इमान्दारको मान्छे छौ, कसैलाई कुट्दैनौ पिट्दैनौ पनि, झगडा फगडा पनि गर्दैनौ भनेर भन्थ्यो कि। अनि त्यही पनि सोधी सोधी पो दिन्थ्यो त माछा पनि।
ए ल एकछिन यो गरौँ त फेरि है थुक्पा।
हुन्छ।